साथीहरू, तपाईहरुले मेरो सेयरको थ्रुबाट कुनै पनि कम्पनीको आइपिओ भर्नुहुन्छ, ब्याङ्कमा गएर अथवा इन्टरनेट युज गरेर मोबाइल अथवा ल्यापटपको थ्रुबाट भर्नुहुन्छ। तपाईहरुले जहाँबाट भरे तापनि तपाईहरुले इयरली चाहिँ यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। अब तपाईहरुले आफ्नो मेरो सेयर अथवा डिम्याट एकाउन्ट रिन्यू गर्नको लागि चाहिँ ब्याङ्क गइरहनु आवश्यक छैन। तपाईहरुले ब्याङ्कमा गएर पनि एउटा भाउचर भरेर तपाईहरुले रिन्यू गर्न सक्नुहुन्छ अथवा त्यसको लागि तपाईहरुले ब्याङ्क गइरहनु कष्ट गर्नु पर्दैन। त्यसको लागि तपाईहरुले कुनै पनि वालेट जस्तै ई सेवा, खल्ती, आइएमई पे एसेट्रा कुनै पनि वालेट युज गर्नुहुन्छ भने त्यो वालेटको थ्रुबाट तपाईहरुले आफैले घरमा बसेर ल्यापटप अथवा मोबाइलको थ्रुबाट आफ्नो मेरो सेयर एकाउन्ट, डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ।
नमस्कार, म निरञ्जन बस्नेत। सधैँ हाम्रो यस हाइटेक नेपाल च्यानलबाट इन्फर्मेसन एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा म तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो कन्टेन्ट मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी सल्लाह सुझाव प्रतिक्रियाका लागि कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँहरू पहिलोपटक हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। यति भन्दै आजको कन्टेन्ट सुरु गरौँ।
अब म यसरी मेरो मोबाइलको स्क्रिनमा आइसकेँ। फर्स्ट अफ अल तपाईँहरूले मेरो सेयर रिन्यू गर्नको लागि, डिम्याट एकाउन्ट रिन्यू गर्नको लागि आफ्नो मेरो सेयर एकाउन्ट खोल्नु पर्ने हुन्छ, जसको लागि हामीले कुनै पनि ब्राउजरहरू युज गरेर खोल्न सक्छौँ। जस्तो मैले अहिले सफारी ब्राउजर युज गरेँ। सफारी ब्राउजर युज गरेर यहाँ गएर मेरो सेयर cdsc.com.np भनेर यहाँ गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ, जुन म यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईँले त्यहाँ गएर डाइरेक्टली क्लिक गरेर पनि जान सक्नुहुन्छ। यसरी मेरो सेयर cdsc.com.np गरिसकेपछि यहाँ गएर तपाईँहरूको आफ्नो युजर आइडी अथवा पासवर्डहरू तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ, जसको लागि मैले मेरो आइडी लगइन गर्छु। तपाईँहरूले आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। यसरी मैले युजर नेम पासवर्ड टाइप गरिसकेपछि मैले लगइन गरेँ। अब यसरी मेरो सेयर आइडी लगइन भइसकेपछि तपाईँहरूले रिन्यू गर्नको लागि यतापट्टि साइडमा रहेको यो आफ्नो प्रोफाइलमा गएर क्लिक गर्नुहोस्, जसमा चाहिँ एउटा लोगो, एउटा पिक्चर जस्तो देखिरहेछ। यहाँ गएर टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि यसरी आफ्नो प्रोफाइल खुलिरहेछ। प्रोफाइलमा गएर क्लिक गर्नुहोस्। प्रोफाइलमा गएर क्लिक गरिसकेपछि यहाँ पर्सनल इन्फर्मेसनहरू टोटली सबै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी तल इन्फोमा दिइरहेछ मेरो share expiry date, demat expiry date भनेर दिइरहेछ। तपाईँले रिन्यू गर्नको लागि रिन्यू एकाउन्टमा गएर टच गर्नुहोस्। रिन्यू एकाउन्टमा गएर टच गरिसकेपछि तपाईँले के को थ्रुबाट ई सेवा, खल्ती, प्रभु पे अथवा यो आइपिएस कनेक्ट, अहिले यिनीहरू चारवटा राखेको छ, यिनीहरूको थ्रुबाट तपाईँले गर्न सक्नुहुन्छ। भने मैले अहिले ई सेवाको थ्रुबाट मेरो सेयर अथवा डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्दैछु भने मैले ई सेवामा टच गरेँ। ई सेवामा टच गरिसकेपछि यहाँ तल रिन्यू एकाउन्टमा मेरो सेयर एन्ड डिम्याट भनेर दिइरहेछ। त्यस्तै गरी अर्को सेकेन्ड अप्सनमा मेरो सेयर भनेर दिइरहेछ भने थर्डमा डिम्याट भनेर दिएको छ। तपाईँहरूले चाहिँ अब मेरो सेयर मात्रै गर्ने भने मेरो सेयरमा मात्रै टच गर्नुहोस्, डिम्याट मात्रै गर्ने भने डिम्याटमा मात्रै टच गर्नुहोस्, अथवा तपाईँहरूले दुइटै एकाउन्ट मेरो सेयर र डिम्याट दुइटै नै रिन्यू गर्ने भने यो फर्स्टकै अप्सनमा गएर टच गर्नुहोस् अथवा डिफल्ट त्यसमै टिक लगाइरहेको हुन्छ। त्यसपछि तपाईँहरूले यहाँ कति इयर्सको लागि चाहिँ रिन्यू गर्दै हुनुहुन्छ यहाँ गएर अप्सन दिएको छ, यहाँ चुज गर्न सक्नुहुन्छ तपाईँले कति इयर्सको लागि गर्ने हो। मैले सपोज 1 इयर्सको लागि गर्ने भने 1 इयर यहाँ डिफल्ट नै छ, मैले यतिकै छोडिदिएँ। त्यस्तै गरी तल please enter the number of year you want to renew your demat account भनेको छ। माथिको चाहिँ मेरो सेयरको लागि छ भने तल डिम्याटको लागि छ। अब तपाईँले मेरो सेयरको कति इयर्सको लागि गर्ने हो अथवा डिम्याटको चाहिँ कति इयर्सको लागि गर्ने हो यहाँ अप्सन चुज गर्न सक्नुहुन्छ। मैले 1 1 नै छोडिदिएँ डिफल्ट। यस पछाडि मैले प्रोसिडमा गएर टच गरिदिएँ। यसरी प्रोसिडमा गएर टच गरिसकेपछि डाइरेक्टली esewa.com.np भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गएर अब ई सेवा लगइन गर्नु भनेर यहाँ दिइरहेको छ। मैले मेरो ई सेवा आइडी यहाँ लगइन गर्छु। तपाईँहरूले नै यसै गरी आफ्नो ई सेवा आइडी यहाँ लगइन गर्नुहोस्। त्यस्तै गरी तल पासवर्ड मागेको छ, यहाँ गएर पासवर्ड टाइप गर्नुहोस्। ई सेवा लगइन आइडी र पासवर्ड टाइप गरिसकेपछि यहाँ गएर लगइनमा गएर टच गरिदिनुहोस्। अब यसरी आफ्नो ई सेवा आइडी र पासवर्ड टाइप गरेर प्रोसिडमा गएर क्लिक गरिसकेपछि तपाईँलाई म्यासेजमा चाहिँ एउटा टोकन नम्बर आउँछ, जसमा चाहिँ टोकन टाइप गर्नुपर्ने हुन्छ। हाम्रो म्यासेजमा एउटा आइसकेको छ, यहाँ म्यासेजमा गएँ मैले। यहाँ ई सेवाले हामीलाई एउटा टोकन नम्बर पठाएको छ। मैले यसलाई लङ प्रेस गरेर यहाँ कपीमा क्लिक गरेँ। त्यस्तै गरी फेरि यतापट्टि गएर त्यो टोकनलाई चाहिँ मैले यहाँ गएर पेस्ट गरिदिएँ र कन्टिन्यू पेमेन्टमा गएर टच गरिदिनुहोस्। अब यसरी टोकन नम्बर टाइप गरेर कन्टिन्यू गरिसकेपछि युजर डिटेल्समा eSewa ID, full name, contact number, address, email, personal information सम्पूर्ण यसले दिइरहेछ। तपाईँले यहाँ गएर डाइरेक्टली कन्टिन्यू पेमेन्टमा गएर टच गर्न सक्नुहुन्छ। कन्टिन्यू पेमेन्टमा टच गरिसकेपछि यहाँ कन्फर्म भनेर आइरहेछ, कन्फर्ममा गएर टच गरिदिनुहोस्। कन्फर्ममा गएर टच गरिदिइसकेपछि पेमेन्ट सक्सेसफुल भनेको छ। तपाईँले अब आफ्नो मोबाइलको अथवा ल्यापटपको थ्रुबाट आफैले घरमा बसेर आफ्नो मेरो सेयर एकाउन्ट, डिम्याट एकाउन्ट आफैले रिन्यू गर्न सक्नुहुनेछ।
तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला।
त्यस्तै गरी कमी कमजोरी सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यस सम्बन्धी नलेज दिन चाहनुहुन्छ भने सेयर गरेर तपाईँहरूको साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ। यति भन्दै छिट्टै अर्को भिडियोमा भेट हुने बाचाका सहित तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।